नेपालमा रेडिमेड व्यापार क्रमशः बढ्दै गइरहेको हामी सबैलाई जानकारी नै छ र ती अधिकांश व्यापार विदेशमा आधारित देख्छौँ, अर्थात् आयातित वस्तुहरूमा आधारित हामी देख्छौँ। नेपालमा पाइने रेडिमेड सामानहरू, विशेष गरिकन पोसाकहरू 80% भन्दा बढी चीन र भारतबाट आउने गरेको तथ्याङ्कले देखाउँछ र बङ्गलादेशबाट पनि त्यतिकै आएको हामी पाउँछौँ। बङ्गलादेशको एउटा तथ्याङ्कले भन्छ, वर्षमा अरबौँ रुपियाँको सामान, रेडिमेड सामान काकरभिट्टाबाट प्रवेश गर्छ। तर बङ्गलादेश यस्तो देश हो जो विश्वमै झनै झनै दोस्रोमा आउँछ त्यो रेडिमेड व्यापारमा। उसले 24 लाख मानिस, 44 लाख मानिसलाई रोजगारी दिन्छ र 40 अर्ब डलरको व्यापार गर्छ एक वर्षमा। त्यही सामान हामीले व्यापार गरिरहेका छौँ। यसरी भनिरहँदा हाम्रो देशको स्थिति के छ? घरेलु तथा गार्मेन्ट उद्योगहरू हामीसँग धेरै छन्, तर पर्याप्त मात्रामा हामीले उत्पादन गर्न सकेका छैनौँ। यसको कारण हो हामी ती उद्योगहरू को निम्ति चाहिने कच्चा पदार्थहरू, धागोको कुरा गरौँ, रङ्गरोगनको कुरा गरौँ, सबै विदेशबाट आयात गर्नुपर्छ, तर त्यसमा कर धेरै छ। एकजना मित्रले भन्नुभएको थियो, 3 करोड रुपियाँ लगाएर लगानी गरेर मैले उद्योग खोलेँ, मैले उत्पादन गरेको एउटा वस्तुको 65 रुपियाँ पर्छ, तर चाइनाबाट आएको त्यो सामान, त्यही सामान 65 रुपियाँमा 3 जोर दिन्छ, म त डुब्ने नै भएँ। यही हो स्थिति। त्यो एउटा उदाहरण मात्रै हो, प्रतिनिधिमूलक घटना मात्रै हो। देशका अधिकांश व्यापार, अधिकांश उद्योगहरूको स्थिति यही नै छ। त्यसैले हामी के भनिरहेका छौँ भने नेपालमा हुने जति पनि वस्तुहरू छन्, उद्योगहरू छन्, त्यसको निम्ति अगाडि बढाउने हो भने राज्यले नै ध्यान दिनुपर्छ। पहिले पहिले यस्तो कुराहरू थियो, जस्तो पहिले हामी बर्दियामा कपास उत्पादन हुन्थ्यो, बुटवलमा धागो कारखाना थियो, त्यो धागो हेटौरामा कपडा उद्योगमा जान्छ, कपडा उद्योग चल्थ्यो। हेर्नुहोस् है, चेन रूपमा चलिराखेको थियो। त्यसले रोजगारी दिन्थ्यो, त्यसले आर्थिक उत्पादन, त्यसले विदेशबाट आयात गर्नुपर्ने सामानमा कमी ल्याउँछ, राज्यलाई छिट्टै गरिब हुन दिँदैन। पैसा विदेश नजानु आफैमा धनी हुनु हो। अहिले त्यसको ठिक विपरीत के भइरहेको छ भने हरेक सामानहरू हामी बाहिरबाट ल्याइरहेका छौँ, गरिरहेका छौँ। र सँगसँगै हाम्रो अहिले सरकारकै कुरा गर्ने हो भने आत्मनिर्भरता भन्ने शब्दलाई त्यागिदिएको छ। अरू क्षेत्रमा परनिर्भरतामा हामी गइरहेका छौँ। कुन क्षेत्रमा हामी आत्मनिर्भर छौँ? तपाईँ हेर्नुहोस्, योजनाबद्ध तरिकाले देशलाई खतम गरिरहेको छ। हामी जब अन्डामा आत्मनिर्भर भयो, चिकनमा आत्मनिर्भर भएको कुरा आउँछ, त्यो आएको 3 महिनाभित्रमा बर्ड फ्लूको हल्ला चल्छ, सबै तनम गरिदिन्छ। याद गर्नुभएको छ त्यो कुरा? हल्लै हल्लाले सकाइदिन्छ। त्यसपछि हामीसँग अन्डाको निम्ति, चिकनको निम्ति बाहिरबाट ल्याउनुपर्छ। जति बेला हामीसँग दुधमा हामी आत्मनिर्भर भयो भन्ने समाचार आउँछ, त्यसपछि दुध खतम गरिदिन्छ, फेरि विदेशबाटै ल्याउनु पर्ने बनाइदिन्छ। हेर्नुहोस् है, कुनै पनि क्षेत्रमा आत्मनिर्भर हुन दिइरहेको छैन। यो हिसाबले हामीले सोच्नुपर्ने हुन्छ। किनभने आर्थिक वर्ष 2082-83 मात्रै हेर्ने हो भने 17-18 खर्ब व्यापार घाटा छ। यो वर्षको हाम्रो बजेट नै जम्मा 21 खर्बको छ, त्यसमा पनि 6.5 खर्बभन्दा बढी ऋण छ। अब यथार्थै हिसाब गर्ने हो भने पनि हाम्रो बजेटभन्दा बढी व्यापार घाटामा छ। ऋण लिनेहरूको स्थिति के छ हामी सबैलाई थाहा छ। आम्दानीभन्दा धेरै गुणा ऋण छ भने त्यो मान्छे डुब्छ, परिवार डुब्छ भने जस्तै देशको स्थिति त्यही होइन। आज देशभरिको हिसाब गर्ने हो भने 29 खर्बभन्दा बढी ऋण छ। 4 खर्ब रुपियाँ ऋण र ब्याज तिर्न खर्च गर्नुपर्छ। हामीसँग पुँजीगत खर्च जम्मा 3 खर्ब छ, त्यसमा पनि 48% मात्रै खर्च भएको 1.5 खर्ब रुपियाँमा अब हाम्रो देशको विकास गर्नु छ, हेर्नुहोस् है। तर यो देशमा वर्षको 13,000 इन्जिनियर उत्पादन हुन्छ। त्यसमा लाइसेन्स लिनेहरू कमसेकम पनि 9,000 जतिले लाइसेन्स लिन्छ एक वर्षमा। अनि विदेश गयो, जम्मा 1.5 खर्ब रुपियाँको निर्माणको काम हुन्छ एक वर्षमा। वर्षमा 9-10 हजार इन्जिनियरहरू थपिन्छ। अनि हाम्रो देशका इन्जिनियरहरू बाहिर गए, यही हो स्थिति। हेर्नुहोस् है, देशको तस्बिर यही हो, मानोस् या नमानोस् यही छ। त्यसैले यसको मुख्य कारण के हो भने राज्यले जुन खालको ध्यान दिनुपर्ने क्षेत्र हो ध्यान दिएन। देशलाई अगाडि बढाउन त देशलाई औद्योगिकरणमै लानै पर्छ। एक रोपनी जग्गाको मूल्य कति हुन्छ अहिले तपाईँहरू सबैलाई थाहा छ, आनामा छ यहाँको। त्यसमा उत्पादन कति हुन्छ? 5 मुरीदेखि 7 मुरी हुन्छ। त्यही 50-60 रोपनी जग्गामा ठुलो उद्योग खोलिदियो भने 500 मान्छेले रोजगारी पाउँछ, दैनिक करोडौँ रुपियाँको आम्दानी हुन्छ। त गार्मेन्ट उद्योगै मात्रै खोले पनि नेपालमा गार्मेन्ट उद्योग झन् कमजोर हुँदै गइरहेको छ। त्यसैले हामी जुन रेडिमेडको कुरा गर्छौँ नि, थोरै मात्रै पैसा हामीसँग बच्छ। विदेशबाट ल्याएको सामान अर्कोलाई दिँदाखेरि केही प्रतिशत हामीसँग बचेको हुन्छ, अरू सबै हामीले उत्पादन गर्छौँ विदेशकै सामानको भरमा, बाहिरबाट ल्याउँछौँ विदेशी सामानमा, त्यसको केही प्रतिशत सर्टेन पर्सेन्ट मात्रै हामीसँग बच्छ। भनेपछि हामी कसरी अगाडि बढ्न सक्छौँ? यो हिसाबले भन्यो भने यस्ता कुराहरूमा राज्यले ध्यान दिनु उपयुक्त हुन्छ। एउटै विषयमा मात्रै यसो हेर्दाखेरि ल यसमा फलानाले कर लगायो भन्छ, त्यसले हजारतिर असर पारिराखेको हामी देख्दैनौँ। जस्तो उदाहरणको निम्ति 5% भ्याट लगाउने बिजुलीमा पनि तपाईँले यसो हेर्दाखेरि घरको फलानाले तिर्छ भने सोच्नु होला, त्यो होइन। बिजुलीमा 5% लगाउनु भनेको डन्डीमा, सिमेन्टमा, कपडामा, सारामा 5% बढी हुन्छ। व्यापारीले त्यो अनुसारको सबै कससँग जान्छ भन्दा उपभोक्तासँगै जाने हो। भनेपछि जुन चिज अहिले यो सिजनमा हेर्नुहोस् है, अहिले विद्युत उपभोग गर्न नसकेर खेर गइरहेको अवस्था छ। अहिलेको समयमा त झन् सस्तो बनाइदिनु पर्ने हो नि, किनभने खेर गइराखेको छ। हामी बिजुली बेच्छौँ भनेर इन्डियामा बेच्छौँ, इन्डियामा किन बेच्ने? नेपाललाई पर्याप्तसँग हामीले दिइदेऊ न। ग्यासलाई अहिले ग्यासको लाइन हेर्नुहोस् त, बिजोग, त्यही ग्यासको विकल्प बिजुली होइन। अब हाम्रो सरकारले के गर्छ, विद्युतीय गाडीमा बढी हेभी ट्याक्स लगाइदिन्छ अनि पेट्रोलमा सस्तो। बिजुली गाडी, विद्युतीय गाडी सस्तो बनाइदिएको भए तपाईँ कतिले चढ्ने गाडीहरू त विद्युतीय नै हुन्छ नि। त्यसपछि पेट्रोलको निम्ति, डिजेलको निम्ति पैसा बाहिर जाँदैन, आफ्नै विद्युत खपत हुन्छ, पैसै खर्च भए पनि हाम्रै देशमा पर्छ। हेर्नुहोस् है, यो स्थिति छ। त्यसैले यो विषयमा पनि अलिकति यहाँहरूले जानकारी राख्नु आवश्यक छ। र अहिले युवाहरू पनि त्यत्तिकै विदेश गइरहेका छन्, विद्यार्थीहरू विदेश गइरहेका छन्, हुँदा हुँदा बुद्धिजीवीहरू पनि विदेश गइरहेका छन्। हाम्रो देश कस्तो देश होला एकचोटि कल्पना गर्नुहोस्। शिक्षित पनि विदेशमा, कम पढेका पनि विदेशमा, काम गर्न जाने पनि विदेशमा छ। अबको 15 वर्षदेखि 20 वर्षपछि के होला एकचोटि कल्पना मात्रै गर्नुहोस्। त्यहाँ अहिले 25-30 वर्षदेखि गएकाहरू अबको 15-20 वर्षपछि फर्किन सुरु हुन्छ। छोराछोरी त्यहीँ बस्छन्, बुवा आमा नेपाल फर्किन्छ। अनि यो देश तपाईँ चाहेर पनि नचाहेर पनि स्याहार सुसार गर्नुपर्ने, वृद्धहरूको स्याहार सुसार गर्नुपर्ने अवस्थामा पुग्नेछ। त्यो हिसाबले हामीले सोच्नुपर्ने अवस्था आएको छ। हेर्नुहोस्, त्यसैले सकेसम्म योग्य र दक्ष जनशक्ति नेपालमै राख्ने बन्दोबस्त नेपाल सरकारले राख्दा उपयुक्त हुन्छ। अहिले जहाँसम्म अघि एकजना मित्रले भन्नुभयो यो राजनीतिक दलहरूकै कुरामा, वास्तवमा राम्रो गर्ने पनि राजनीति हो, नराम्रो गर्ने पनि राजनीति हो। राजनीतिले नै चीनलाई चीन बनायो, अमेरिकालाई अमेरिका बनायो, जापानलाई जापान बनायो। हेर्नुहोस्, राजनीतिले नै हो त्यो। त यहाँको राजनीति के भयो भने हाई पैसा, तपाईँ व्यापारीले 5 वर्षमा कमाएको मन्त्री भएपछि 3 महिनामा कमाउने सोचले यो देश बिग्रेको हो।
यथार्थ यही हो। मन्त्री भइसकेपछि एउटा शिक्षा मन्त्रीले यो देशको निम्ति कसरी शिक्षाको अगाडि बढाउने, स्वास्थ्य मन्त्रीले कसरी जनतालाई सुलभ तरिकाले स्वास्थ्यमा काम गर्ने, त्यो सोच होइन। सबभन्दा बढी कहाँ पैसा छ त्यसैमा मन्त्री हुन जाने सोच यसले गर्दा हो नि। त्यसकारण त्यस्तो खालको लोभ लालचको राजनीति भएसम्म यो देशको स्थिति यही रहन्छ र सधैँ यस्तो हुँदैन। जहाँसम्म अब यो भक्तपुरबाटै बन्द हडताल नगरौँ भन्ने कुरा गर्नुभएछ नि, दुईटा कुरा याद गर्नुपर्छ। 10 वर्षको आन्दोलन जनयुद्ध भनेर चलिरहेको हो। त्यो अवधिमा कुनै पनि विद्यालय र कलेज कुनै दिन पनि बन्द नभएको कुनै नगर छ, यही भक्तपुर हो। तपाईँ याद गर्नुहोस्, यही भक्तपुर हो। त्यसको परिणामले के देखायो भन्दा आज शिक्षामा हरेक क्षेत्रमा अहिले भक्तपुर अगाडि आएको छ। कलेजको कुरा गरौँ, विद्यालयको कुरा गरौँ, टप 10 मा तपाईँले राख्नुहोस्, भक्तपुरकै नाम आउँछ। त्यसको शिक्षाको बिउ त 10-15 वर्षपछि आउँछ नि। इन्जिनियरिङ कलेजमा नेपालमा नम्बर 1 कलेजहरू भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेजहरू छन्। माविमा गर्ने कुरा गर्ने हो भने भक्तपुरकै नम्बर 1 कलेजहरू छन्। हेर्नुहोस्, त्यसैले बन्द हडताल आवश्यक परेको बेला गर्नुपर्छ। सुस्ताको विरोधमा सबभन्दा पहिले सुस्ता अतिक्रमणको विरोधमा आन्दोलन गर्ने भक्तपुर हो। अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको विरोधमा आन्दोलन गर्ने पनि भक्तपुर नै हो। सुरुमा हेर्नुहोस् है, अहिले पनि देश अतिक्रमण भइरहेको छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा अतिक्रमण गरे होइन। जग्गा हाम्रो छ, नक्सा हाम्रो छ, उनीहरूले उद्घाटन गरेको छ, बाटो खोलेको छ, सरकारहरू चुप छन्। तर हामीले बोलेका छौँ, बोल्नुपर्छ। तर अनाहकमा बन्द गरेर बुद्धिमा बिर्को लगाउने काम चाहिँ हामीले गर्नु हुँदैन। त्यसकारण हामी व्यापारी हौँ, हामीले नाफा नोक्सानको मात्रै कुरा गर्छौँ। राज्यले एउटा नीतिले तपाईँहरूको व्यापार चौपट बनाइदिन्छ, राज्यको एउटा नीतिले तपाईँहरूको व्यापारलाई दोबर बनाइदिन्छ। त्यसैले राजनीतिलाई सबै नीतिको राजा भनिन्छ। हामी व्यापारी मात्र होइन, राजनैतिक प्राणी पनि हौँ, सामाजिक प्राणी पनि हौँ, सर्वश्रेष्ठ प्राणी हौँ। त्यो भावना हामीसँग भयो भने हाम्रा युवाहरूले अब देशको निम्ति बोल्नुपर्छ, समाजको निम्ति बोल्नुपर्छ भन्ने सिक्छन्। अहिले तपाईँले हेर्नुहोस्, राजनीतिको कुरा गर्न साथ वितृष्णा जस्तो। जबसम्म युवाहरूले राजनीति गर्दैन नि, हरेक क्षेत्रका मान्छेहरूले राजनीति गर्दैन, देशको सार्वभौमिकताको सुरक्षा हुँदैन। त्यसैले व्यापारी साथीहरूले पनि यस्ता कुराहरूमा पनि ध्यान दिनुपर्छ। वास्तवमा नाफाकै निम्ति व्यापार गर्ने हो, तर अस्वस्थ प्रतिस्पर्धामा लाग्नु हुँदैन। अहिले व्यापारीहरू आफै पनि तिमीले 50 रुपियाँ दियो भने म यतिमा, अर्कोले यतिमा भनिसकेपछि विश्वास गर्दै गइरहेको छ। चाहे होटलहरूको कुरा गरौँ, तपाईँले सुन्नुभएकै होला ठाउँ ठाउँ, अन्य विषयकै कुरा गरौँ, प्रतिस्पर्धा त हुन्छ त्यसमा, तर स्वस्थ प्रतिस्पर्धा, निश्चित नाफा इमान्दारीपूर्वक काम गर्यो भने सबैले नाफा पाउने हो। त्यसकारण तपाईँहरू सबैले यी कामहरू गर्नुहुनेछ हामी आशा गर्छौँ। र अझै कतिसम्म भएको छ भने अहिले हाम्रा विद्यार्थीले पढाउने राम्रा शिक्षकहरू पाउन छोडेका छन्। दुई दुई पटकसम्म सूचना दिँदा म्याथको टिचर छैन। अहिलेको स्थिति हेर्नुहोस् है, हामी आफैले कलेजमा म्याथ लिएर एकजना विद्यार्थीलाई पढाउँदै पढाउँदै एकजना विद्यार्थी शिक्षक त्यो पास गरिसकेपछि अहिले हामीले शिक्षकमा नियुक्ति गर्नुपर्ने अवस्था आएको छ। त्यो पनि विचार गर्नुहोस्, हाम्रा पुस्ताहरू के हुन्छ त्यो भविष्यमा त हामीले देख्नु पर्ने नै छौँ। त्यसकारण हामी व्यापारी साथीहरूले पनि व्यवसायको सँगसँगै देशको राजनीतिक समसायिक विषयमा पनि बुझ्दै सही कुरालाई हामीले सही, गलत गर्ने मान्छेहरूलाई ठाडो आलोचना गर्ने त्यो बानीको पनि विकास गरौँ। तपाईँहरू सबैलाई अग्रिम बधाई छ। धन्यवाद।